हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ रूपाज भ्लगमा। अनि आराम छु, आराम कुशल मङ्गल छु। म आज बिहान बिहान रेडी भएको छु, त्यो पनि साडीमा। म आज कहाँ जाँदैछु त म तपाईँहरूलाई भन्दैछु होइन। अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला भनेर भन्न चाहन्छु। अनि आज चाहिँ हाम्रो चुम्लुङको चाहिँ पिकनिक छ दमक नगरको। अनि त्यहाँनिर चाहिँ हाम्रो छ भेला, अनि त्यहाँनिर जाँदैछौँ पिकनिकमा। पिकनिक यो साल चाहिँ अब अति नै धेरै भइसकेको छ होइन। अनि जे होस् चुम्लुङको चाहिँ म फर्स्ट टाइम जाँदैछु, चुम्लुङमा चाहिँ फर्स्ट टाइम एटेन्ड हुँदैछु। त्यसको लागि एकदमै एक्साइटेड छु र त्यहाँ के के गरिन्छ, के के हुन्छ म तपाईँहरूलाई चाहिँ वृत्तान्त देखाउनेछु। अहिले चाहिँ म रेडी हुँदैछु। ल मेरो चाहिँ अब यस्तो रेडी भइसकेँ। यिनीहरू अब लाउनै पर्ने अरे हो आज चुम्लुङमा। अब लाउँदिनँ भन्दा पनि अब लाउँ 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 सबैले भनेपछि लगाएको। अन्त अब म चाहिँ रेडी भएर जानु आँटेको। ल साथीहरू, मेरो आउटफिट चाहिँ यस्तो भयो। यो साडी भइहाल्यो। अनि यो चाहिँ हाम्रो लिम्बूहरूको चन्द्रहार हो। अनि यो चाहिँ काँडे चुरा भन्छ, लिम्बूहरूको हाम्रो गहना भनौँ न। अनि त्यसपछि यो चाहिँ सिलामसागमा यो चाहिँ हामी अनुहारमा लाउँछौँ। अनि यस्तो भएको छ। अब म जान आँटेको, जाडो छ नि त, त्यही भएर कोट लगाएको अनि साडीमाथि कोट लगाएको। अन्त अब म जानु आँटेको। आज के के गर्छु तपाईँहरूलाई म सबै देखाउने छु है त। ल धन्न टोपी चाहिँ बोकेछु। आज चाहिँ हामी चुम्लुङको पिकनिकमा जाँदैछौँ। हाम्रो दिदी माइली दिदी आमा नि राम्रै नराम्रै भएर आइपुग्नु भएछ। अनि यता दिदी यता बहिनी आमा। हाम्रो चुम्लुङमा यहाँ दमक को चाहिँ चुम्लुङको मान्छेहरू हामी यसरी जाँदैछौँ। भेला हुँदैछ यहाँनिर थुप्रो। कतिजना पो छौँ दिदी? टन्नै नि। ल अब चाहिँ हामी अरू चाहिँ सबैजना के अरे गाडीमा गएको, हामी चाहिँ अब गाडीले मात्छ अरे, अनि त्यही भएर हामी चाहिँ
मान्छ होइन, हरू होइन, टाउको दुख्छ सबैजनाको, भमिट आउँछ।
त्यही त। त्यही त।
हाई दिदी बहिनी हिँडेको हामी आज।
अन्त हामी दिदी बहिनी सबै चुम्लुङबाट जाँदैछौँ है। यसरी देखियो कि देखिएन है? ल हामी चाहिँ अब हाम्रो स्पटमा पुग्नु आँट्यौँ है। यहाँ आकाश खुल्ला हुँदाखेरि त त्यो टेन्टहरू गरेको छ नि हो त्यता
कता पो छ रुपा?
ऊ त्यहाँनिर मैले हिजै देखेको थिएँ क्या। यता पर ऊ त्यो चाहिँ होला, ऊ परको चाहिँ होला जस्तो लागेको छ। ऊ त्यो क्या, ऊ त्यो उयो टेन्ट भएको होला जस्तो लाग्दैछ।
हो त्यो त हाम्रो
ऊ त्यो टेन्टहरू भएकोमा जाउँ न। दाजु यहाँ हुनुहुन्छ। आमा कस्तो राम्रो बनाएको रहेछ ल।
अब हामी चाहिँ कहाँ बस्ने?
ओ my God, ल है हामी चाहिँ हाम्रो स्पटमा पुग्यौँ है। आज हाम्रो पिकनिक त एकदमै धेरै युनिक खालको पो लाग्यो त। यस्तो टेन्टहरू पनि मजाले नि। लु दिदीहरूको सवारी डेरा कति मजाले गरेर रमाइलो भयो त। हाम्रो भाउजू भन्नुपर्छ हौ यहाँ माथि। यता त यस्तो रहेछ, दोकान रहेछ, तोङ्बाहरू पनि पो रहेछ त।
हा ए ए हा आ आ ए।
आमामामा
जाग्नु
हाम्रो पिकनिक चाहिँ साह्रै रमाइलो युनिक खालको लागेको है मलाई चाहिँ। एकदमै के अरे लोकन्डी आएर बसेको जस्तै लागेको छ। यहाँनिर चाहिँ चिया रहेछ नि, यहाँ चिया रहेछ, यहाँ डस्टबिन, अनि यो चाहिँ खानाको स्टलहरू है। यहाँनिर यस्तो यस्तो छ, त्यहाँनिर पानीहरू रहेछ। अनि यता स्टेज छ हाम्रो।
स्टेज पनि छ। यो चुम्लुङको चाहिँ पिकनिक जस्तै हो। अन्त यहाँनिर छ हाम्रो ब्यानर चाहिँ किराँत याक्थुम चुम्लुङ, अन्त दमक नगर समिति झापा तथा ताम्बुङचा थिप्चे वनभोज कार्यक्रम। ल यस्तो छ है हाम्रो चाहिँ।
किराँत याक्थुम चुम्लुङ दमक नगर समितिद्वारा आयोजना गरिएको यो यले तङ्बे 5085को अवसरमा हामी आज शुभकामना आदान प्रदान कार्यक्रमसहित ताम्बुङजा थिम्बे कार्यक्रम आयोजना गरिएको कुरो यहाँलाई सर्वविदितै छ र हामी यो निर्धारित समयमा केही कार्यक्रमहरू सुरु गर्न केही ढिला सुस्ती भएको छ, यसमा हामी क्षमाप्रार्थी छौँ र यहाँ उपस्थित सम्पूर्ण आदमबाज्यूहरूलाई यहाँ यो साइडमा हाम्रो चिया पनि रहेको छ, यहाँहरूले चिया लिन सक्नुहुनेछ। यो
ल हामी चिया पिउँदैछौँ है। हाम्रो चिया यहाँनिर छ। अनि यहाँ हामी साह्रै जाडो छ नि त आज, मौसम हेर्नुहोस् यस्तो छ, तर रमाइलो छ। कुन केटी? कुन केटी? कुन केटी?
मनमा के गम छ, छातीमा दम छ, हल्लारे मन छ, लौ आँटौँ आज नै लै जोडियो जम्छ, लौ आँटौँ आज नै लै जोडियो जम्छ। बिनायो कङ्कन, बिनायो कङ्कन, एकान्छी घुम्न जाउँलाई मनाया हङकङ, एकान्छी घुम्न जाउँलाई मनाया हङकङ, एकान्छी घुम्न जाउँलाई मनायो हङकङ।
लु है, चुम्लुङको चाहिँ के भन्छ यो येलेङ के भन्छ येलेक तङ्बे भनेको चाहिँ नयाँ वर्ष भनेको ताम्बुङला पनि खै के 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 भन्नै आउँदैन।
येले तङ्बे 5085 न हाम्रो ताम्बुङजा भनेको
ताम्बुङचाको पनि शुभकामना आदान प्रदान गर्नको लागि चाहिँ यहाँनिर हामी के भन्छ चुम्लुङको मान्छेहरू आएको छौँ सबैजना। ढोल अहिले आउँछ अरे। अनि यस्तो छ है, जस युनिक लागेको मलाई त एकदमै युनिक। ल अहिले चाहिँ हामी अब खाना खानुको लागि चाहिँ जाँदैछौँ। खाना रेडी भइसक्यो अरे। सो हामी चाहिँ अहिले चाहिँ अब खानाको लागि धेरै पो भेला भइसक्यौँ त। अन्त खाना खानामा चाहिँ लाइन बस्नुपर्ने अरे।
यो खानाको लागि हामीले नगर समितिले कुपन हेर्ने जिम्मेवारी दिएका थियौँ। यो जिम्मेवारी वहन गर्दा म गङ्गा सुब्बाज्यूलाई म अनुरोध गर्न चाहन्छु र सरिता आङबङ थेबेज्यूलाई म पनि आफ्नो जिम्मेवारी पुरा गरिदिन म हार्दिक अनुरोध गर्दछु र रचना राउती उहाँलाई पनि म आफ्नो जिम्मेवारी वहन गर्न म हार्दिक अनुरोध गर्दछु र नुमा साउदेनज्यू उहाँलाई पनि आफ्नो जिम्मेवारी पुरा गरिदिनु म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
लु हाम्रो टोली चाहिँ यहाँ छौँ है, हामी चारजनाको टोली छौँ। यति धेरैजनामा अब चिनिँदैन कसैलाई पनि। ल हाम्रो खानाको लाइन है यो चाहिँ खानाको लाइन। यहाँ चाहिँ मासु नखानेहरू, अनि यहाँनिर चाहिँ सुँगुर नखानेहरू, कुखुरा खानेहरू। यो लाइन चाहिँ सुँगुर खानेहरू है, सुँगुरको मासु खानेहरू। यस्तो क्याटेगोरी छुट्याएको रहेछ, सजिलो पो रहेछ त हौ। 1 2 3 स्टलहरू रहेछ। ल अब चाहिँ हामीले खान थालेको है। आमामामामामा। अनि यता भाउजू हुनुहुन्छ, हामी भेट भएको पो त।